येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। हामी आशा गर्दछौँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज विशेष गरी प्रभुको कृपा अनि आशिषले यो दिनहरूलाई देख्ने हामीले मौका पाएको छौँ। प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि प्रकाशको पुस्तकलाई लिएर तपाईँहरूको माझमा आउने अनि उपस्थित हुने यो मौका उहाँले दिनुभएको छ। अनि आज फेरि पनि हामी सदा चाहिँ प्रकाशको पुस्तकलाई हामी हेर्दैछौँ। सायद हामीले गएको हप्ताहरूमा प्रकाशको पुस्तक 11 को हामीले 1 अनि 2 लाई हामीले हेर्दै थियौँ र आज हामी हेर्दैछौँ प्रकाश 11 अध्यायको हामी 1 देखि हामी 3 सम्म हामी हेर्दैछौँ। र यहाँ यसरी लेखिएको छ, अनि नाप्ने डन्डा जस्तो एउटा निगालो मलाई दियो, अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप, तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ र त्यसलाई ननाप, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्ची मिल्ची पार्नेछन्। अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति। तपाईँ जिउँदो अनि अति नै पवित्र र असल हुनुहुन्छ। यो समय दिनुभयो, यसको निम्ति धन्यवाद। बाँकी समय हामी सम्पूर्ण भार प्रभु तपाईँ परमेश्वरको हातमा राख्छौँ। परमेश्वर, हाम्रो आवश्यकता, हाम्रो खाँचो, हाम्रो चिन्ताहरू तपाईँ जान्नुहुन्छ र बुझ्नुहुन्छ। ती सबै कुरो तपाईँको हातमा हामी समर्पण गर्दै यो बिन्ती र प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। अब जब हामी एकदेखि हेर्दै थियौँ अथवा हामी पहिलाको भागहरूमा जब हामी हेर्छौँ भने त्यहाँ एउटा निगालो दिइन्छ अनि यूहन्नाले उहाँले त्यो दर्शनमा देख्नुहुन्छ। त्यो निगालो चाहिँ नाप्नको निम्ति थियो अनि त्यो यरूशलेमको मन्दिरलाई नाप्नको निम्ति, अनि त्यो भित्र उपासना गर्नेहरूलाई विशेष गरी होइन, अनि विशेष गरी मन्दिर अनि यसमा उपासना गर्नेहरू अवश्य पनि यहुदी जातिहरू। अनि उहाँले किन यति प्राथमिकता यहुदी जातिहरूलाई दिनुभयो त? हामी त्यसको बारेमा सायद छोटकरीमा हामीले हेर्न सक्यौँ कि यहुदी जातिहरू उहाँको प्रतिज्ञामा पर्दछन् अनि यसको मतलब अन्य जातिहरू र अरू जातिहरू पर्दैनन् त भन्ने एउटा प्रश्न अवश्य उब्जेला होइन। तर अवश्य पनि हामी पनि पढ्नेछौँ। तर विशेष गरी उहाँले विशेष त्यो प्रतिज्ञाको निम्ति उहाँले चुन्नुभएको यहुदी जातिहरूलाई थियो, किनकि उहाँ पनि एउटा यहुदीको घरानामा नै जन्म लिनुभयो अनि यस संसारमा उहाँ आउनुहुँदा एउटा यहुदी जाति नै भएर उहाँ अनि एउटा मानवको रूपमा नै उहाँ जन्म लिनुभयो। अनि उहाँको नजरमा न यहुदी ठुलो हो, न त ग्रेक, न त अन्य जाति नै ठुलो हुन्, तर सबै एकै हुन् उहाँको होइन, उहाँको नजरमा। तर त्यो कारण एउटा उदाहरण अथवा आफू चाहिँ एउटा मानवको रूपमा आउनुको मुख्य कारण के थियो भने एउटा मानव जातिलाई बचाउनलाई, पापबाट मुक्त गराउनलाई एउटा मानवको रूपमा आउनुपर्ने थियो, मानव रूपको धारण दिएर आउनुपर्ने थियो। अनि सायद यो पनि हुनसक्छ धेरै पुरानो समयदेखि नै यहुदी जातिहरूलाई उहाँले विशेष रूपमा बोलाउनु भएको थियो विशेष कामहरूको निम्ति। अनि सायद उनीहरू नै पहिलो थिए होला प्रभुलाई पछ्याउने होइन, अनि प्रभुको बारेमा जान्ने, अनि विशेष गरी प्रभुको वचनहरू प्रकाशहरू लिने होइन, प्रभुसँग कुराकानी गर्ने, अनि प्रभुको वचनहरूलाई विशेष गरी अथवा प्रभुको जुन भविष्यवाणीहरू थियो सायद उनीहरूले नै पहिला स्वीकारे। अनि त्यही कारण पनि सायद उनीहरू नै एउटा विशेष उहाँको निम्ति बन्न पुगे होइन। अनि अब यो समयमा हामी विभिन्न मन्दिरहरू हामी बनिएको देख्न सकिन्छ। अनि जब हामी मन्दिरहरूको उदाहरणहरू हेर्छौँ होइन, अनि मन्दिरहरूलाई हेर्दै जाँदाखेरि के साँच्चै यो मन्दिर त्यही मन्दिर हो नि त जुन चाहिँ अब फेरि पनि पुनर्निर्माण हुनेछन्, जुन चाहिँ मन्दिरको धेरै चर्चाहरू छन् होइन। बाइबलमा हेर्छौँ भने हामीले पहिलो मन्दिर जुन चाहिँ सोलोमनको मन्दिर थियो त्यसलाई हामीले हेरिसकेका छौँ। त्यस पछाडि फेरि पनि यरुबाबेल अनि एज्राले निर्माण गरेको मन्दिर थियो, अनि त्यसलाई फेरि पूर्ण रूपमा हेरोदले पनि पुनर्निर्माण गरे होइन। तर विशेष गरी त्यसलाई चाहिँ 70 को ईस्वी सम्वतमा रोमीहरूद्वारा नष्ट गरियो होइन, पूर्ण रूपमा नै।
अनि यहाँ तेस्रो मन्दिर आएर हामी देख्न सकिन्छ यो जुन 11कोमा, प्रकाश 11मा यो चाहिँ एउटा यरूशलेमको जुन चाहिँ मन्दिर, अनि यरूशलेममा निर्माण फेरि पनि हुन गइरहेको मन्दिर, अनि यो चाहिँ विशेष रूपमा एउटा मन्दिर नै बन्नेछन्। अनि मलाई जहाँसम्म लाग्छ यो मन्दिरमा उपासना गर्नेहरू अवश्य यहुदीहरू नै हुन्, होइन? अनि त्यो समयमा सायद फेरि पनि उनीहरू पहिलाको जुन रीतिथिति थियो, जुन व्यवस्था अनुसार उनीहरूले प्रभुलाई आराधना गर्थे, बलिदान चढाउँथे, सायद अब फेरि पनि पूर्ण रूपमा त्यही कुराहरू भित्रनेछ। अनि उनीहरू त्यो सबै सारा संसारभरि भएको यहुदी जातिहरू त्यस ठाउँमा भेला हुनेछन्। अनि फेरि पनि आफ्नो पुरानो कुराहरूलाई नै उनीहरूले पूर्ण रूपमा फेरि पनि थालनी अथवा सुरुवात गर्नेछन्। अनि सायद उनीहरू पूजा बलिदान गर्नमा अनि अरू विभिन्न कामहरूमा उनीहरू फेरि पनि लाग्नेछन्। सायद अहिले कति यहुदीहरू, कट्टर यहुदीहरू प्राय कमै देख्न सकिन्छ होला, होइन? प्राय जस्तो सायद पहिलाको जुन पुरानो रीतिथितिलाई अँगाल्ने यहुदीहरू कमै देख्न सकिन्छ होला। तर त्यो समयमा सायद धेरै यहुदीहरू हुनेछन् जो चाहिँ पहिलाको पुरानो कुराहरूलाई फेरि पनि उनीहरूले दोहोऱ्याउनेछन्। अनि फेरि पनि त्यहाँनिर बलिदानहरू हुनेछ। अनि यहाँ चाहिँ एउटा जुन कुरा गरिएको छ यहाँ मन्दिर, परमेश्वरको मन्दिर जुन चाहिँ यो चाहिँ एउटा भित्री भाग, एउटा पवित्र अनि अति पवित्र जुन ठाउँमा परमेश्वरको उपस्थिति हुन्थ्यो, जुन ठाउँमा कसैलाई पनि पस्नको निम्ति अथवा त्यस ठाउँमा प्रवेश गर्नलाई अनुमति थिएन, मात्र एकजना पुजारी वर्षमा एकचोटि मात्र त्यस ठाउँमा प्रवेश पाउँथे, होइन? अनि यो मन्दिर यसमा भएको सबै, यसमा वेदी आराधना गर्नेहरूलाई नाप भनिकन उहाँले अधिकार दिनुहुन्छ। तर मन्दिर बाहिरको कुराहरूलाई, त्यसमा भएको जति पनि चोकहरू छन् अर्थात् ठाउँहरू, त्यसलाई चाहिँ छोडिदियो, अर्थात् त्यो चाहिँ विशेष अन्य जातिहरूको निम्ति दिएको हो। अब यो थियो एउटा चौथो मन्दिर। अब अनि त्यस पछाडि एउटा अन्तिम सायद पाँचौँ पनि मन्दिर पनि हुनेछन् जुन चाहिँ पूर्ण रूपमा उहाँले खडा गर्नुहुनेछ, होइन? त्यो मन्दिर चाहिँ उहाँले फेरि पनि पूर्ण रूपमा परमेश्वर आफै खडा गर्नुहुनेछ। अनि बाहिरीको भागहरूलाई चाहिँ विशेष गरी तिमीले ननाप भनिकन उहाँले अधिकार दिनुहुन्छ। अनि किनकि त्यहाँनिर चाहिँ अब यहुदी जातिहरूको निम्ति धेरै भयानक कष्ट अनि पीडा हुनेछ, किनकि त्यो समयमा लगभग 42 महिना अर्थात् 3 वर्ष अनि 6 महिनाको निम्ति अन्य जातिहरूले उनीहरूलाई कुल्ची मिल्ची पार्नेछन्, उनीहरूलाई नष्ट गर्नेछन् यहुदी जातिहरूलाई, होइन? अनि त्यही समयमा दानियल 11मा भनिएको जुन भविष्यवाणीहरू पुरा हुनेछन् कि त्यहाँ चाहिँ विशेष रूपमा एउटा ख्रिस्ट विरोधी त्यो पवित्र मन्दिरभित्र प्रवेश गर्नेछन् अनि उसले एकदमै अनैतिक कुराहरू, नराम्रो परमेश्वरलाई घिनलाग्ने कुराहरू त्यस ठाउँमा गर्नेछन् उसले, अनि त्यो नष्ट गर्नेछन्। अनि ऊ आफै नै त्यहाँ खडा हुनेछन् र म परमेश्वर हुँ भन्दै ऊ आफैलाई उचाल्नेछ अनि त्यो ठाउँमा ऊ प्रवेश गर्नेछ अनि सबै यहुदी जातिहरूलाई नष्ट गर्नेछ। अनि आज यसरी नै 42 महिनासम्म त्यहाँनिर यहुदी जातिहरूको निम्ति एकदमै डरलाग्दो अनि भयानक त्यहाँनिर घटनाहरू हुनेछन्। कति मृत्यु हुनेछन्, सायद कति त्यहाँनिर ख्रिस्टलाई चिनेका विश्वासीहरू पनि हुनेछन् र कति यहुदी एउटा कट्टर जो चाहिँ व्यवस्था अनि परमेश्वरको जुन राखिएको त्यो आज्ञाहरूलाई नियमहरूलाई पालन गर्ने त्यो यहुदी जातिहरू पनि धेरै मर्नेछन् अथवा नष्ट हुनेछन्। यसै गरी हामी जब 3 आउँछौँ, यहाँ चाहिँ भनेछ, अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्, होइन? 1260 यो चाहिँ लगभग कति 3 वर्ष अनि 6 महिनालाई कति ठाउँमा चाहिँ विशेष गरी 42 महिना अनि दिनको हिसाबले गऱ्यो भने चाहिँ 1260 को रूपमा यसरी गन्ती गरेर चाहिँ राखिएको छ, होइन? त्यो समयसम्म चाहिँ यिनीहरू विशेष गरी सुसमाचार प्रचारको निम्ति आउनेछन्। अनि सायद धेरैले विश्वास गर्नेछन्। अनि हामीले हेरिसकेका छौँ धेरै जुन 1,44,000 यहुदीहरूलाई चाहिँ प्रभुको कामको निम्ति नियुक्त गरेको विशेष रूपमा उनीहरूको निधारहरूमा छाप लगाइकन। अनि यसरी नै दुई साक्षीहरू पनि एउटा विशेष रूपमा हैन प्रभुको सन्देश लिएर अनि एउटा पूर्ण प्रभुमा फर्किनको निम्ति, पश्चातापी भइकन फर्किनको निम्ति सायद उनीहरू सुसमाचार सुनाउनलाई आउनेछन्। यहुदी जातिहरू पहिलाको पुरानो रीतिथितिहरूमा अनि पुरानो व्यवस्थाको कुराहरूमा उनीहरू लागे तापनि तर उनीहरूको त्यो समयमा मुक्ति अर्थात् विश्वास चाहिँ विशेष गरी विश्वासद्वारा पाइनेछन्, जुन चाहिँ परमेश्वरको आफ्नो एकमात्र पुत्रको रगतद्वाराको बलिदानद्वारा मात्र उनीहरूले मुक्ति पाउन सक्छन्। अनि जुन चाहिँ हामी पाउन सक्छौँ एफिसीको पुस्तकमा हैन, कामहरूद्वारा होइन तर विश्वासद्वारा मात्र उनीहरू धर्मी ठहरिन सक्नेछन्। सायद उनीहरू व्यवस्थाद्वारा नै धर्मी ठहरिनको निम्ति आफ्नो कामहरूद्वारा हैन प्रभुलाई खुसी पार्नको निम्ति विभिन्न बलिदानहरू चढाइकन उनीहरू आफ्नो पापहरूलाई प्रायश्चित गर्ने कोसिस त गर्नेछन् नै, मन्दिरहरू निर्माण गरेर, तर वास्तवमा विश्वासको खुड्किला अर्थात् मुक्ति पाउने जुन आधारहरू छन् त्यही जुन अहिले हामीले एउटा विश्वासद्वारा हामी पाउने गर्छौँ, जुन हाम्रो कामले होइन, अझ त्यही तरिकाले नै त्यो समयमा पनि उनीहरूले विश्वास गर्नेछन्। अनि विशेष रूपमा यी दुई साक्षीहरूलाई त्यही सुसमाचार सुनाउनको निम्ति उहाँले नियुक्त गर्नुहुनेछ, प्रचार गर्नको निम्ति उहाँले पठाउनुहुनेछ। ग्रिकमा चाहिँ मार्टस भनिन्छ, अर्थात् मार्टियर होइन, शहीद, जो ख्रिस्टको निम्ति चाहिँ शहीद भए र विश्वासयोग्य भए होइन। अनि उनीहरूले अन्तसम्म नै, आफ्नो मृत्युसम्म नै प्रभुलाई छोड्न सकेनन्। मेरो जीवनमा मृत्युकै अथवा मेरो जीवनमा मृत्यु नै आए तापनि म प्रभुलाई छोड्ने छैन भनिकन उनीहरूले विशेष रूपमा प्रभुलाई पछ्याएको छन्। उनीहरू आफ्नो विश्वासमा एकदमै विश्वासयोग्य र इमान्दार भइकन उनीहरू शहीद भए प्रभुको निम्ति। अब यो दुईजनाको सङ्ख्या जुन दुईजना छ, यसको विशेष हामी केही उदाहरणहरू पनि हामी हेर्न सकिन्छ हैन। दुईजना सङ्ख्याको विशेष एउटा उदाहरणहरू हामी व्यवस्था 17:6 हामी हेर्नेछौँ। जो मृत्युदण्ड पाउन लागेको छ त्यो दुईजना साक्षी वा तीनजना साक्षीको मुखको गवाईको आधारमा मारियोस्, तर एउटा साक्षीको मुखको गवाईको आधारमा त्यो नमारियोस्। अनि यहाँ चाहिँ जब हामी व्यवस्थाको नियमअनुसार पनि हेर्छौँ भने दुईजना साक्षी चाहिँ अवश्य पनि त्यहाँ हुनुपर्ने थियो होइन। अनि कुनै पनि मानिसलाई साक्षी राखिन्छ त्यहाँ एकजना मात्रै राखिँदैन, त्यो अवश्य पनि उसको केही परिवारजन अथवा कुनै मित्र अथवा साक्षीको निम्ति हुनुपर्नेछ। अनि यी दुई साक्षीहरू पनि त्यसरी नै एकजना मात्र होइन तर दुईजना साक्षीहरू पनि प्रभुको निम्ति सुसमाचार सुनाउनलाई यहुदीहरूको माझमा फेरि पनि आउनेछन् होइन। अब 19:15 पनि हामी त्यही कुरा देख्न सकिन्छ। कुनै मानिसको विरोधमा कुनै अधर्मको निम्ति वा त्यसले गरेको कुनै पापको सम्बन्धमा कुनै पापको निम्ति एउटा मात्र साक्षी नउठोस्, दुईजना साक्षीको मुखको गवाई वा तीनजना साक्षीको मुखको गवाईको आधारमा हरेक कुरा निर्धारित गरियोस् होइन। अनि यहाँ पनि त्यही कुराहरू हामी देख्न सकिन्छ। जुन साक्षीहरूको बारेमा हामीले जुन उदाहरणहरू हेर्दैछौँ, हामी त्यहाँ पनि एउटा दुईजना साक्षीको हामी विशेष हेर्न सकिन्छ कि साक्षी चाहिँ एकजना होइन तर दुईजना हुनुपर्छ भन्ने कुराहरू। अनि हिब्रू 10:28 जसले मोशाको व्यवस्था तुच्छ ठान्थे त्यो दुई वा तीनजना साक्षीको वचनको आधारमा बिना दया मर्थ्यो भने तिमीहरूले विचार गर त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ हैन। यहाँ पनि एउटा दुईवटा साक्षीकै विशेष उदाहरणहरू हामी हेर्न सकिन्छ। साक्षी चाहिँ एकजना मात्र हुन सक्दैन, त्यसै कारण यहाँ पनि एउटा साक्षीहरू दुईजना साक्षी जो प्रभुले विशेष रूपमा पठाउनुहुन्छ हैन। अनि उनीहरूले चाहिँ विशेष गरी यहाँनिर के भनेछ प्रकाश 12:3, अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। कस्तो भविष्यवाणी गर्नेछन्? के हो भविष्यवाणी भनेको चाहिँ तिम्रो जीवनमा यस्तो हुँदैछ, यो घटना घट्दैछ, भोलि के हुन्छ भन्ने बारेमा हो, या कस्तो खालको भविष्यवाणी, होइन? मानिसको धारणा र विचार के छ भने भविष्यवाणी चाहिँ भविष्यको बारेमा बताउनु हो। त्यसको बारेमा जब हामी हेर्छौँ भने धेरै उदाहरणहरू देख्न सकिन्छ, होइन? विशेष गरी हामी ग्रिकसँग सम्बन्धित राखेर हामी हेर्छौँ भने भविष्यवाणी भनेको चाहिँ मानिसहरूको अघि उभिएर बोल्नु, होइन? अर्थात् त्यहाँनिर स्पष्ट रूपमा चाहिँ अगाडि बसेर उनीहरूलाई घोषणा गर्नु, अर्थात् त्यहाँ चाहिँ आफ्नो चाहे त्यो साक्षीको निम्ति होस्, चाहे त्यहाँनिर उसले भाषण दिँदा होस्, होइन, कुनै पनि कुराको निम्ति उसले भन्छ भने एकदमै त्यहाँ खडा भइकन उसले बोल्छ। अनि त्यसलाई नै एउटा भविष्यवाणी भनिकन विशेष गरी हामी देख्न सकिन्छ र ग्रिकमा पनि हामी त्यही पाउँछौँ। तर त्यसलाई पछि केही भागतिर अथवा बिच भागतिर हुनसक्ला, होइन, मानिसहरूले इङ्ग्लिसलाई चाहिँ त्यसलाई ठिक्कै एउटा फ्युचरको बारेमा बताउने भनिकन त्यसलाई चाहिँ अनुवाद गरियो, होइन। अनि मानिसहरूको पनि धारणा यही छ, अहिले विभिन्न चर्चहरूमा पनि त्यही भएको छ, फलानुले भविष्यवाणी गर्छ, सपनादर्शी हो, होइन, भविष्यवक्ता हो, अगमवक्ता हो, अनि उसले चाहिँ भविष्यको बारेमा धेरै कुराहरू देख्छ भन्ने कुराहरू। तर वास्तवमा भविष्यवाणी भनेको परमेश्वरको वचनलाई घोषणा गर्नु हो। अनि ग्रिकमा यसलाई घोषणा गर्नु भनेर बुझ्न सकिन्छ। यसलाई चाहिँ न कि भोलिको बारेमा भन्नु हो, तर घोषणा के गर्नेछ त उनीहरूले? मुक्तिको सुसन्देश, सुसमाचार सुनाउनेछन्। अनि त्यसैको निम्ति उनीहरूलाई विशेष रूपमा प्रभुले नियुक्त गर्नुभयो। उनीहरूले प्रभुको बारेमा सबै मानिसहरूको सामु हाजिर भएर सुसमाचार प्रचार गर्नेछन्। पश्चाताप र पापको उनीहरूले प्रचार गर्नेछन्। र अब यो 3 वर्ष, यो 42 महिनासम्म, 1260 दिनसम्म के हुनेछ त? प्रभुले कस्तो खालको कुराहरू गर्नुहुनेछ भन्ने बारेमा उहाँले सुनाउनुहुनेछ। त्यो समयमा यहुदी जातिले प्रभुलाई चिन्न सकेनन्, प्रभुलाई पछ्याउन सकेनन्, मसिहलाई चिन्न सकेनन्। अब चाहिँ उनीहरूलाई चिन्नेछन्। यी साक्षीहरूको मुखद्वारा प्रभुको वचनहरू उनीहरूले सुन्नेछन् र त्यो वचनलाई ग्रहण गर्नेछन् र प्रभुलाई पछ्याउनेछन्। अनि परमेश्वर कति कृपालु हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। अझै पनि यहुदी जातिहरूलाई प्रभुमा फर्किनलाई, पश्चातापी हुनको निम्ति उहाँले त्यो समयहरू दिनुहुन्छ, होइन? अनि हामीलाई पनि अहिले धेरै समय उहाँले दिनुभएको छ पश्चातापी हुन, प्रभुमा फर्किनलाई, किनकि उहाँले धेरै समय राख्नुभएको छ। तर हामी ढुक्कैसँग पनि बस्दैनौँ कि प्रभु चाहिँ आउँदैन रहेछ, प्रभुको आगमनै नहुने रहेछ, अहिले हामी जे गर्दा पनि हुन्छ भनेर, होइन? तर समय चाहिँ जति नजिक आउँदै गरेको हामी देख्छौँ, हिब्रूको पुस्तकले भन्दछ, होइन? त्यति नै हामी चाहिँ स्थिर रहौँ, प्रभुको कामहरूमा अगाडि बढ्दै जाउँ अनि विश्वासयोग्य भएर एकले अर्कालाई उत्साह अनि आदर गर्दै अनि अरूको चिन्ता गरौँ, होइन? चाहिँ हिब्रूको पुस्तकले त्यही भन्दछ। अनि यसरी नै आज उनीहरूले चाहिँ त्यो सुसमाचार चाहिँ प्रचार गर्नेछ। उनीहरूको वस्त्र चाहिँ कस्तो छ त? यहाँ भाङ्राको लुगा लगाएको छ, होइन? उनीहरूले भाङ्राको लुगा लगाउनु भनेको चाहिँ एउटा दुःख अनि शोक गर्नुलाई एउटा चित्रण हो, होइन? आफूलाई दुखित छु भनिकन देखाउनु अनि धेरै शोक र कष्टमा छु भन्नलाई पनि एउटा उदाहरण हुन्। जब हामी हिन्दू समुदायमा हेर्छौँ यता विभिन्न धर्महरूमा जब आफ्नो परिवारमा कोही मानिस बित्छ भने उनीहरूले शोक मनाउनु निम्ति विभिन्न कपडाहरू लगाएर उनीहरूले शोक मनाउँछन्, होइन? विभिन्न कति विधवाहरूले पनि म विधवा हुँ, मेरो श्रीमान छैन भनिकन उसलाई देखाउनु निम्ति विभिन्न वस्त्रहरूद्वारा उसले देखाउने कोसिस गर्दछन्। त्यसरी नै यो समयमा पनि एउटा लुगा लगाइकन उनीहरूले चाहिँ भाङ्राको लुगा लगाएर शोक जस्तो एउटा दुःख, अनि हामी दुखित छौँ, हामी शोकमा छौँ भनिकन उनीहरूले त्यो देखाउनेछन्, त्यो चित्रण गर्नेछन्। अनि यो चाहिँ एउटा कष्टमा छौँ अनि हामी चाहिँ सबैजना कष्टमा छौँ भन्नलाई एउटा उदाहरण दिनलाई, किनकि त्यो समयमा यहुदी जातिहरूलाई अन्य जातिहरूबाट धेरै सतावट र कष्टहरू हुनेछन्। हामी त्यसको उदाहरणहरू हामी धेरै देख्न सकिन्छ पुरानो करारमा। यशायाह 22:12 तपाईँले त्यहाँ हेर्नुहोला, यर्मिया 6:26 होइन? अनि पुरा नयाँ नियममा आएर हामी लुका 10:13 पनि त्यहाँ धेरै उदाहरणहरू देख्न सकिन्छ यो भाङ्राको बारेमा, लुगा लगाइने शोकको बारेमा। अब यी परमेश्वरको दुई साक्षीहरू पनि दुखित छन्। उनीहरू मन्दिरको सायद अपवित्रप्रति दुखी छन्, होइन? मन्दिर किनकि अपवित्र बनाएका छन् ख्रिस्ट विरोधीले। अनि ख्रिस्ट विरोधीहरू त्यहाँ स्थापना भएको छ। ख्रिस्टलाई पछ्याउनेहरूलाई उनीहरूले नष्ट गरेका छन्। यहुदी जातिहरू धेरै नष्ट हुनेछन्। अनि यरूशलेम एकदमै एकदमै ध्वंस हुनेछ अथवा यरूशलेमको फेरि पनि एउटा विनाशप्रति सायद उनीहरू सङ्कष्टप्रति उनीहरू दुखित छन्। अनि हामी धेरै राजाहरू, हिजकिया, दाउद राजाहरूले पनि जब कष्ट अनि पीडामा हुन्थ्यो उनीहरूले शोक मनाउँथे। अनि आज यही शोक मनाउँदै उनीहरूले चाहिँ त्यो चित्रण दिँदै यी दुईजना साक्षीहरूले चाहिँ भाङ्राको लुगा लगाएर प्रचार गर्नको निम्ति आउनेछन्। तर पनि प्रभु कति दयालु अनि कति कृपालु, अझै पनि उहाँले आफ्नो जनलाई बचाउनुहुन्छ। उनीहरूले विश्वास गर्नेछन्, उनीहरूले प्रभुलाई फेरि पनि स्वीकार्नेछन्, आफ्नो मुखले आफ्नो पाप पश्चाताप गर्नेछन् र प्रभुलाई विश्वास गर्नेछन्। अनि उनीहरू अब चाहिँ अनन्तको निम्ति प्रभुसँग हुनेछन्। प्रभुलाई धन्यवाद होस्। आज हामी मण्डली अवश्य हामी त्यो सङ्कष्टमा हुने त छैनौँ नै, हामी त्योभन्दा अगाडि नै हामी उठाइलगेका हुनेछौँ। तर हामी धन्यवादी हुनुपर्छ, हामी गर्व गर्नुपर्छ प्रभु हामीले पाएकोमा, प्रभुले हामीलाई चुन्नु भएकोमा। प्रभु कति कृपालु हुनुहुन्छ। धन्यवाद छ सुनिदिनु भएकोमा। फेरि पनि अर्को भागमा भेट्ने बाचा गर्दै यहाँबाट छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।